सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राहुलहरू पनि नसेको मिठो हुन्छ है। कहाँ भनेको त्यसरी कहाँ पढेको थिएँ मैले। कहाँ पढेको? कहाँ पढ मैले।
धन्यवाद।
म यस विद्यालयमा पढ्दाखेरि यस्तो वार्षिक उत्सवहरू गरेको मैले खासै 9, 10 पढ्दाखेरि म त्यस्तो कहिले पनि थाहा पाइनँ। म फर्स्ट हुने विद्यार्थी थिएँ त्यति बेलाको। म 9, 10मा 8मा फर्स्ट भएको विद्यार्थी थिएँ। मैले यस्तो पुरस्कार वितरण यस्तो यो तामझाम मैले कहिले पनि देखिनँ है। एकदम राम्रो खालको चाहिँ यहाँ एकदम राम्रो, एकदम कति राम्रो भाइ बहिनीहरूको यो प्रदर्शन, अनि यति राम्रो अभिभावकहरू उपस्थिति, अनि यति राम्रो यस्तो सजी सजावट, यस्तो राम्रो पढाइ राम्रो भयो हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने अहिले मेरो एउटा छोरी आइछ, आज अर्को छोरी आउने हो। त्यो भएर म धेरै चिन्तित छु। यहाँ एक दिन म घुम्दै घुम्दै यो स्कुलमा आउँदै थिएँ। आज मलाई पहिला पहिला पोहोर म खासै आइनँ, किनभने त्यति चासोको विषय नि भएन, आफ्नो छोरछोरी नपढेपछि त्यति हुँदो रहेछ। जब छोरछोरी टेक्छन् नि अनि चासो अलिक बढे जस्तो आफूलाई फिलिङ हुँदो रहेछ। अनि म चाहिँ यहाँ आउँदै गर्दा एक दिन हेड सरलाई भेटेँ मैले। सर के छ कसो छ, ठिकै छ भन्नुभयो। अनि तपाईँ अहिले मोडर्न टेक्नोलोजीको कुराहरू आइरहेको छ यहाँ, यो मोडर्न टेक्नोलोजीलाई अलिकति अगाडि बढाउनु पाए हाम्रो बच्चाहरू पनि अलिकति अगाडि बढ्थे कि भन्ने हुन त हो क्या अरे सर, खोइ के अनि यस्तै छ भन्नुभयो सरले। ठिकै छ, म कतै केही त्यस्तो मिलेछ भने म कल गरौँ नि सर, के चाहिन्छ होला तपाईँलाई यसो ठ्याक्क भन्दाखेरि जिस्ट कुरा हुनु पऱ्यो, जुन कि विद्यार्थीले त्यो कुरा अलिकति विद्यार्थीको फाइदाको नियतमा हुनु पऱ्यो त्यो भन्ने खालको कुरा गर्दाखेरि अनि यो अहिले मोडर्न टेक्नोलोजीमा यो प्रोजेक्टर पनि आवश्यकता म आफू पनि शिक्षक भएको हुनाले त्यहाँ पनि देखिरहेको छु। हामीले यो प्रोजेक्टरबाट धेरै राम्रो ज्ञान दिइरहेको छौँ बच्चाहरूलाई, त्यो यहाँ पनि होस् भन्ने मेरो विचार लागेको हुनाले मैले एउटा साथीलाई, विदेशको साथीलाई, ल न साथी यस्तो रहेछ हाम्रो बच्चाहरू पढ्ने ठाउँमा यसो केही सहयोग गरौँ त भनेको, ल ठिकै छ नि त, के हो कस्तो हो त्यसको त्यो मोडलहरू मलाई पठाइदेऊ, रेटहरू कति हो के हो भन भन्यो। अनि मैले रेट पनि जानिनँ, त्यो थाहा भएन, मैले हेड सरलाई नै अगाडि सारेँ, सर ल तपाईँलाई कस्तो खालको राम्रो हुन्छ त्यही भन्नुहोस्, म त्यही खालको उपलब्ध गराउने पहल गर्छु भने। सर र म हामी दुवैजना गएर किन्यौँ, अनि त्यो ठिकै छ। अब यसमा एकदम राम्रो गर्ने अहिले हामी भन्ने गर्छौँ, यो पोहोर हामी इङ्ग्लिस इङ्ग्लिस भन्ने गर्थ्यौँ। यो म आफू इङ्ग्लिस टिचर भएको हुनाले यो इङ्ग्लिस हामी पहिला English is an important international language, it is spoken all over the world, it is very important in human life भनेर पढ्ने गर्थ्यौँ। योभन्दा पनि मलाई अहिले फिल हुँदै आएको कुरा इङ्ग्लिसभन्दा पनि इम्पोर्टेन्ट र म्याथ र साइन्स रहेछ क्या, एकदम इम्पोर्टेन्ट। म 9 10मा पढ्दाखेरि त्यो लास्टमा चाहिँ त्यो साध्यहरू यस्तो यस्तो पढ्ने गर्थेँ, ज्योमेट्री पढ्दै गर्दा यो ज्योमेट्री त कहाँ काम लाग्छ र भन्ने मलाई फिल हुन्थ्यो। यो ज्योमेट्री त कहाँ काम लाग्दो रहेछ भन्दाखेरि त घरको धुरीको त्यो छाना ट्याक्क मिलाउने बेला काम लाग्दो रहेछ। त्यो एकदम व्यावहारिक ज्ञान रहेछ क्या, म आफैले फिल गरेको कुरा हो। अनि साइन्स अहिले पनि जति मोडर्न टेक्नोलोजीहरू छन्, जति डेभलपमेन्टहरू छन् यो देशमा, त्यो सबै साइन्सको then हो। त्यही भएर हामीले विशेष गरेर मैले यहाँ आग्रह गर्न चाहन्छु यहाँको शिक्षक, मेरो सबै गुरुहरू हुनुहुन्छ मलाई पढाएको, कोही त्यति मसँग सँगै पढेका साथीहरू नि यहाँ शिक्षक हुनुहुन्छ, कति मलाई पढाएको सरहरू हुनुहुन्छ, आदरणीय सरहरू। हामीले विशेष गरेर यो म्याथ साइन्सलाई अझ इङ्ग्लिसलाई भन्दा पनि बढी फोकस गरौँ, विद्यार्थीहरूलाई म्याथ साइन्समा अलिक जेन्टल बनाऊँ भन्ने मलाई लाग्छ। अनि मेरो अब अरू साथीहरू पनि बोल्ने यहाँ क्रम होला, त्यही भएर म चाहिँ मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। र लास्टमा यो चाहिँ हाम्रो अध्यक्ष साहब अनि हेड सरलाई नै यो हस्तान्तरण गर्छु म। अनि मैले यो ल्यापटप चाहिँ विशेष गरेर यसो एक दिन आएको हेड सरको टेबल अलिक गुच्चै देखेँ मैले। अब हेड सर मेरो मावि प्लस टूको हेड सरको अगाडि एउटा ल्यापटप भएको राम्रो हुन्छ भन्ने मलाई लाग्यो होइन। सर यो विशेष गरेर यो ल्यापटप मैले हाम्रो हेड टिचरलाई नै, उहाँले चाहिँ स्कुलकै क्रियाकलापको लागि, किनभने यो धेरैको यो सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड अथवा मेनी ह्यान्ड भयो भने बिग्रिन्छ है, सकेसम्म वान ह्यान्ड अनि राइट युज भयो भने एकदम राम्रो हुन्छ जस्तो लागेर विशेष गरेर यो ल्यापटप चाहिँ सरलाई है। अनि यो प्रोजेक्टर चाहिँ यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अब प्रोजेक्टरबाट हेर्ने सरहरूले गर्नुहुन्छ। अनि मैले हरि सरसँग पनि सानो सल्लाह गरिसकेको छु हरि सरलाई अस्ति, सर यो प्रोजेक्टरमा चाहिँ हाम्रो यो इङ्ग्लिसको कुराहरू त धेरै हुँदो रहेछ नि सर, मैले त गर्दै गएपछि थाहा पाएँ, त्यो म तपाईँलाई सेयर गर्छु है भनेको, ल ल भन्दै हुनुहुन्थ्यो हरि सरले। पेनड्राइभ ठिक्क पार्नु त सर दोकानको, म एक दिन ल्याउँछु अनि हालेर ल्याउँला नि भनेको, हुन्छ हुन्छ भन्नुभयो हरि सरले पनि। रियल कुरा हो क्या होइन। त्यो भएको हुनाले अब हामी चाहिँ बच्चाहरूलाई यो मोडर्न टेक्नोलोजीमा लानुपर्छ। अहिलेको यो मोडर्न अब कति मान्छेहरू कति विकसित ठाउँमा कति विकासहरू भइरहेछन्, हामीले हाम्रो बच्चाहरूलाई पनि त्योसँग परिचित गराउनुपर्छ भन्ने मलाई लाग्छ। अनि मैले हेड सरलाई अस्ति नै पनि भनेको थिएँ, सर त्यस्तो अझै अर्को एउटा प्लस केही त्यस्तो भएदेखि एउटा ठेट हुनु पर्यो बच्चाहरूलाई प्रभावकारी खालको त्यस्तो केही भएदेखि अर्को पनि एउटा माइन्ड मेकअप गर्नु न, त्यस्तो कुनै ठाउँ पऱ्यो भने म फेरि यसो कतै केही गरौँला नि भनेको छु के अरे। अब हेरौँ सरले के गर्नुहुन्छ है, त्यस्तो ठ्याक्क म्याच हुनुपर्छ क्या फेरि है। त्यस्तो कुराहरू फेरि सबैको चित्त बुझ्दो कुरा हुनुपर्छ क्या, त्यो दिने भन्दैमा जे पाए त्यो दिने जे पाए त्यो लिने पनि हुँदैन होइन, अलिकति म्याचेबल हुनु पऱ्यो क्या त्यो मेटेरियल्स चाहिँ, त्यो हो जस्तो लाग्छ। ल हेड सर हजुर कता हुनुहुन्छ प्लिज।
धेरै धेरै बधाई छ। भूतपूर्व विद्यार्थी भनेकोमा क्षमा अभिभावकज्यू कमलकृष्ण ओझाज्यूलाई यस्तै सहयोगका आशाहरू हामी गरिरहेका छौँ। आदरणीय शुभचिन्तक महानुभावहरू, तपाईँहरू कहीँ कतैबाट आफ्नो सामर्थ्यबाट हुन्छ भने आफूले, कतै उहाँले जुटाए जस्तै साथीहरूबाट हुन्छ भने साथीहरूबाट एउटा सहयोगको अपेक्षा शिवालय मावि हरपल राखिरहनेछ। ताली बजाइदिनु होला।
भनेर हामीलाई मार्गदर्शन गर्नुहुने मेरा सहृदय मित्र कमल कृष्ण ओझाज्यू र यहाँ मञ्चमा आसीन र मञ्चाभिमुख सम्पूर्ण शिक्षा प्रेमी, मूलत शिवालय माध्यमिक विद्यालयलाई प्रेम गरेर यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरू र मेरा प्रिय विद्यार्थी भाइबहिनीहरू अनि सहकर्मी साथीहरू, यहाँहरू सबैमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। म कुरामा भन्दा काममा विश्वास गर्ने मान्छे हुँ। केही गर्नुपर्छ भन्ने हुटहुटी हामीमा छ, शिवालय माध्यमिक परिवार विद्यालय परिवारमा छ, व्यवस्थापन समिति, प्रशासन र मेरा सहकर्मी साथीहरूमा छ। त्यसकारण केही परिवर्तनका रेखाहरू कोरौँ, कम्तीमा हिजो भएका राम्रा कामहरूलाई निरन्तरता दिउँ र केही नयाँ थप्नुपर्ने भए कसरी हुन्छ, कोसँग सहयोग मागेर हुन्छ, कोसँग मिलेर हुन्छ, अगाडि बढौँ भन्ने हेतुले शिवालय माध्यमिक विद्यालयलाई एउटा नयाँ गोरेटोमा हिँडाउने प्रयत्न हामीले गरिराखेका छौँ। र म आरम्भमै यो विद्यालयलाई 2017 सालदेखि आजका मितिसम्म विकासको यो गतिमा हिँडाउन दिलो ज्यान दिनुहुने, अहोरात्र खट्नुहुने सम्पूर्ण महानुभावहरूप्रति शिर निहुराएर हार्दिक श्रद्धा भाव अर्पण गर्दछु। 2017 सालदेखि सुरु भएको यो विद्यालय 2066 सालमा आइपुगेर 10+2 को तहमा प्रवेश गरेको छ। मलाई आज यस अर्थमा पनि गौरवबोध भएको छ कि 2066 सालमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि जसले यो विद्यालयलाई 10+2 को तहमा प्रवेश गराउनुभयो वा साबिकको उच्च माध्यमिक तहमा प्रवेश गराउनुभयो, आज हामी कक्षा 12 सम्म, कक्षा 4 देखि कक्षा 12 सम्म 173 जना विद्यार्थीहरू लिएर विद्यालय सञ्चालन गरिराखेका छौँ। यो तहसम्म ल्याइ पुर्याउने आदरणीय रामबाबु सुवेदीज्यूलाई आज हामी सम्मान पनि गर्दैछौँ र यस वर्षदेखि हामीले सम्मानको एउटा नाम तोकेका छौँ, शिवालय वर्ष सम्मान। र यस वर्ष पनि विद्यालयलाई योगदान गर्नुहुने केही महानुभावहरूलाई हामी यो सम्मानबाट सम्मान अर्पण गर्दैछौँ। र मैले केही टिपोट गरेर प्रगति प्रतिवेदनका रूपमा यहाँ प्रस्तुत गरेको छु। म यो लिखित कुरामा वा अक्षरमा त्यति धेरै विश्वास नगर्दो रहेछु कि क्या हो। त्यसो त म स्वयं अक्षरजीवी हुँ, अक्षरहरू खेलाएर नै जीविकोपार्जन गर्छु र पनि अक्षरले मात्रै केही हुँदो रहेनछ। हाम्रो अध्यक्षज्यूले सधैँ भन्ने गर्नुहुन्छ मलाई कि माछा दुई प्रकारका हुन्छन् रे, एउटा कागजको माछा, एउटा खोलाको माछा। खानको लागि कागजको माछा होइन, खोलाकै माछा चाहिन्छ भन्नुहुन्छ उहाँ। म उहाँको कुरामा सधैँ सहमत छु। एक्सनमा जानु पर्दो रहेछ कुरामा भन्दा बढी। त्यसकारण मलाई अक्षर खेलाउन त आउँछ, तर काम गर्ने ढङ्ग त्यति छैन। मैले गरेको गल्ती, यहाँहरूलाई दिन नसकेको उचित सम्मान, यहाँहरूप्रति गर्न नसकेको रेस्पोन्सका प्रति म प्रारम्भमै क्षमा प्रार्थी छु। यस कार्यक्रममा उपस्थित हुनलाई केही ढिलाइ गर्नुभएको छ प्रमुख अतिथिज्यू। उहाँ आउनु भएपछि हामी उहाँलाई यथास्थानमा आसन ग्रहण पक्कै पनि गराउनेछौँ प्रमुख अतिथिका रूपमा। र रूपा गाउँपालिकाको अहिलेको वडा नम्बर 2 थुम्की डाँडामा श्री शिवालय माविको स्थापना तत्कालीन थुम्की गाउँ पञ्चायत वडा नम्बर 7 का साथमा स्वर्गीय द्वय जमदार इमान सिंह गुरुङ र पण्डित टेकनाथ ढुङ्गानाको सक्रियतामा चौतारामा पठन पाठन गराएर यो विद्यालयको प्रारम्भिक पाइला अगाडि बढेको थियो। र आज हामी यो एक खालको गाउँघरमा तुलना गर्ने भने विशाल बङ्गलामा छौँ र पनि हामीलाई अझै पनि यो बङ्गला पर्याप्त भएको छैन। यो कहिले पनि नपुग्ने कुरा रहेछ। बिस्तारै चौताराबाट स्याउले कटेर हुँदै कक्षा सञ्चालन गरेर अगाडि बढेको यो विद्यालय यहाँका स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ सम्पूर्ण महानुभावहरूको अथक परिश्रमका कारण आज यो स्थितिमा आइपुगेको हो। शिक्षाको आवश्यकता खड्किँदो क्रममा गएकाले शिक्षासेवीहरूको यो सक्रियता तत्कालीन अध्यक्ष भीमबहादुर गुरुङ, प्रधानाध्यापक रामकृष्ण ओझाको नेतृत्वमा 2030 सालमा निम्न माध्यमिक तहको पढाइ सुरु भएको थियो। त्यसपछि 2045 सालमा माध्यमिक तहको आवश्यकता महसुस भएर तत्कालीन अध्यक्ष आदरणीय स्वर्गीय तुलाराम गुरुङ र प्र रामचन्द्र ओझाज्यूको सक्रियतामा मावि तहको स्थापनाको पहल भएको थियो र समयको परिवर्तनसँगै उच्च शिक्षाको माग बढ्दै गएकाले तत्कालीन अध्यक्ष रामबाबु सुवेदी र प्रधानाध्यापक ऋषिराम ओझाको अगुवाईमा 2066 साल मा 10+2 अर्थात् कक्षा 11 र 12 को सम्बन्ध सहित कक्षा सञ्चालन भएको थियो। यतिखेर एउटा अघि पनि मैले जोडे गतिलो संजोग पनि जुडेको छ। त्यही +2 स्थापना गर्ने अध्यक्ष आज सम्मानित हुने तर्खरमा हुनुहुन्छ शिवालय वर्ष सम्मान 2075बाट। यस अवसरमा उहाँ र उहाँसँगै सम्मानित हुनुहुने आदरणीय महानुभावहरूप्रति म अग्रिम बधाई ज्ञापन गर्दछु विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र आगामी दिनमा पनि जो जसले हिजोका दिनमा विगतका दिनमा सक्रियतापूर्वक विद्यालयको शैक्षिक गतिविधि, भौतिक गतिविधि वा यसको चौतर्फी विकासका लागि महत्त्वपूर्ण then दिनुभयो, उहाँको अझ सक्रियतापूर्वक सहभागिता सहित यसको नयाँ आयाम थप्नका लागि सक्रियता जनाउनुहुनेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। शैक्षिक सत्र 2074 सालको एसईई परीक्षामा हामीले 24 जना विद्यार्थीलाई एसईई परीक्षामा सम्मिलित गराएका थियौँ र जसमध्ये हाम्रो यो विद्यालयबाट 2 जनाले A+ result प्राप्त गरेका थिए र 2 जनाले ए ग्रेड ल्याएर उत्तीर्ण गरेका थिए। यस्तै गरी 1 जनाले B+ र 6 जनाले बी, 8 जनाले सी, C+ र 5 जनाले सी ग्रेड ल्याएर 100% विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएका थिए। र आज हामी कक्षा 11 मा हाम्रा विद्यार्थीहरू यहीँबाट एसईई पास गरेका विद्यार्थीहरूसँगै भिरचोकको चन्द्रप्रभा माविमा अध्ययनरत विद्यार्थीहरू, त्यहाँबाट पास गरेका विद्यार्थीहरूलाई कक्षा 11 मा 15 जना विद्यार्थीलाई अध्यापन गराइराखेका छौँ। र यही क्षणमा म सम्झना गर्न चाहन्छु कि 39औं राष्ट्रिय शिक्षा दिवस तथा 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका सन्दर्भमा रूपा गाउँपालिकाले शिवालय माध्यमिक विद्यालयको एसईई परीक्षाको उत्कृष्ट नतिजा बापत हाम्रो विद्यालयका उत्कृष्ट नतिजा ल्याउने भाइ विशाल ओझा र यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय तिलबहादुर थापाज्यूलाई सम्मान समेत गरेको थियो। यस घडीमा म सम्पूर्ण महानुभावहरूलाई एकचोटि जोरदार तालीका साथ हामीलाई हौसला प्रदान गरिदिनका लागि आग्रह गर्दछु। मलाई आशा छ यस वर्ष हामीले 16 जना विद्यार्थीलाई एसईई परीक्षामा सम्मिलित गराउँदैछौँ र अझ उत्कृष्ट नतिजा ल्याउनका लागि हामीले हाम्रै सामिप्यमा राखेर विद्यार्थीहरूलाई अध्यापन गराउने कार्यमा जुटिराखेका छौँ। तपाईहरूलाई अचम्म पनि लाग्ला, आफ्नो विद्यार्थीलाई हाम्रै सामिप्यमा राखेर अध्यापन गराउँदैछु भनेर हेडमास्टरले खोक्दैछ भन्ने पनि लाग्दै होला। म विडम्बना अथवा व्यवस्थापूर्वक भन्छु कि हामीले गत वर्षहरूमा विद्यार्थीलाई 6 महिना पनि राम्ररी पढाउन पाएका थिएनौँ। यस वर्ष वर्षभरि पढाउने अभियानमा हामी जुटेका छौँ। मेरा आदरणीय बुजुर्ग अभिभावकहरूलाई मैले यहाँभन्दा बढी भन्नुपर्छ जस्तो लाग्दैन। यहाँहरूले यहाँको परिस्थिति, मेरो विद्यालयको, तपाईँको विद्यालयको परिस्थिति बुझिसक्नु भएको छ र हामी अहिले अहोरात्र खटेर हाम्रा विद्यार्थीहरूको उत्कृष्ट नतिजाका लागि जुटिराखेका छौँ। शिक्षाशास्त्र संकायमा 10+2 को अध्ययन अध्यापन कार्य यहाँ भइरहेको छ र गत वर्ष हामीले कक्षा 11बाट 11 जना विद्यार्थीहरूलाई राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा सम्मिलित गराएका थियौँ र जसमध्ये 5 जनाले नियमित रूपमा उत्तीर्ण गरेका थिए। त्यसो त ग्रेडिङ सिस्टममा उत्तीर्ण र अनुत्तीर्णको सवाल रहँदैन। हामीले डी प्लसलाई मानक मान्दाखेरि 5 जना सरासर उत्तीर्ण भएका थिए भने चान्समा परेर पनि अरूले उत्तीर्ण गरेका छन् र 12बाट 14 जनाले दिएकामा 7 जना विद्यार्थी हाम्रो उत्तीर्ण भइसकेका छन्। र अहिले हामीसँग मैले भने अघि पनि 173 जना EMIS भरे अनुसार हामीले 173 जनाको विद्यार्थी सूची पठाएका थियौँ। बीचमा केही विद्यार्थीहरूले विद्यालय छाडेका छन्, उनीहरू विद्यालय आएका छैनन्। त्यसैले अहिलेको एक्ज्याक्ट स्टुडेन्ट नम्बर चाहिँ हाम्रो 159 जना रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी हेमराज सर यहीँ हुनुहुन्छ। हेमराज सर यहीँ हुनुभएको मौकामा मैले यो कुरा जानकारी गराउनै पर्छ भन्ने लागेर यो कुरा मैले अवगत गराएको हुँ। र अहिले हाम्रा विद्यार्थीहरूमा 75 जना छात्रा र 85 जना छात्र गरी जम्मा 160 जना विद्यार्थीहरूको तथ्याङ्क हामीसँग छ र 160मा पनि कक्षा 10 की एकजना छात्राले अहिले विद्यालय आउन छोडेकी छिन्।
यसै क्रममा म आसन ग्रहणलाई जोड्न चाहेँ। गण्डकी प्रदेश प्रदेशसभा सदस्य विशेष अतिथिको रूपमा दीपक कोइरालाज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी रूपा गाउँपालिका वार्ड नम्बर 2 का वडा सदस्य नन्दलाल ओझाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लेखनाथ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष राजेन्द्र ओझाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस विद्यालयका पूर्व शिक्षक नारायण प्रसाद ओझाज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हाम्रा विशेष अतिथिज्यू र अन्य अतिथिज्यूहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दछु विद्यालयको यस कार्यक्रममा। सिट यताउता भएमा हामी क्षमा प्रार्थी छौँ, मिलेर बसिदिनु होला। यो आफ्नै हाम्रै घर हो, हाम्रो आफ्नै घर हो। आफ्नै घरमा हामीले आतिथ्य प्रदान गर्न सकेनौँ होला, हामी क्षमा प्रार्थी छौँ। म यो प्रगति प्रतिवेदनलाई फेरि पनि अगाडि निरन्तरता दिन्छु। विद्यालयमा अध्ययनरत 70 जना विद्यार्थीहरूको शैक्षिक गुणस्तर वृद्धिका लागि साथी नेपालका तर्फबाट स्टेसनरी, पोसाक, कम्प्युटर शुल्क तथा ट्युसन शुल्क उपलब्ध हुँदै आएको छ। यो अतुलनीय सहयोगका लागि यो संस्थाप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी दिनमा अन्य सङ्घ संस्थाहरूसँग समेत सहकार्य गर्ने अपेक्षा हामीले गरिराखेका छौँ। यस वर्ष शिवालय माध्यमिक विद्यालयका लागि एक हिसाबले भन्ने हो भने सहयोगी हात भित्र्याउने एउटा वर्ष नै निर्माण हुन पुगेको छ। सहयोगी हातहरू बढ्ने क्रम अत्यन्त तीव्र गतिमा अगाडि बढिराखेको छ। एउटा प्रमाण हामीले अहिले भर्खरै यहाँहरूका माझमा प्रस्तुत गर्न सक्यौँ, यसप्रति म गौरवबोध गर्दछु। विद्यालयका भूतपूर्व विद्यार्थी राजन सुवेदीबाट सुरु भएको यो क्रम गजलकार सुरज गुरुङ, शान्तिदीप युवा club, Lions Club of Pokhara Central हुँदै आज कमल कृष्ण ओझाज्यूसम्म आइपुगेको छ। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विभिन्न शैलीमा सहयोग गर्नका लागि 7वटा अक्षय कोष समेत स्थापना भएका छन्। अक्षय कोषका संस्थापक तथा संरक्षक महानुभावहरूप्रति पनि एकचोटि हार्दिक सम्मान भाव अर्पण गर्दछु। स्वर्गीय नन्दकली ढुङ्गाना, स्वर्गीय तुलाराम गुरुङ, स्वर्गीय चुडामणि वसुन्धरी ओझा, पूर्णबहादुर थापा, तुलसी प्रसाद ढुङ्गाना, मिनादेवी गुरुङ, झकबहादुर गुरुङ अक्षय कोषका संस्थापक तथा संरक्षकहरूप्रति पनि फेरि एकचोटि नमन प्रकट गर्दै अब म यस विद्यालयको वर्तमान भौतिक अवस्थाका बारेमा सरस्वती जानकारीहरू यहाँहरूमाझ पस्किने तर्खरमा छु। हामीसँग डेस्क बेन्च 4, डेस्क बेन्च यो जोडिएका बेन्चहरू 40 सेट छन्। यस्तै गरी बेन्च मात्रै 12वटा छन्, अरू एउटा सोफा 3वटा, आउटबोर्ड भनेको यहाँहरूले हाम्रो पछाडि पनि देख्नुहुन्छ। हरेक कक्षा कोठाको बाहिरपट्टि हामीले एउटा आउटबोर्ड झुन्ड्याउँछौँ र त्यहाँ आज कुन विद्यार्थी एब्सेन्ट भए, विद्यालयमा आएका छैनन् भन्ने कुरा हामी त्यहाँ जानकारी दिन्छौँ। सोफा हामीसँग छ 3वटा, एक सेट नै हो यो, 3वटा छन्। यस्तै गरी हामीसँग कक्षा कोठा, प्रत्येक कक्षा कोठामा हामीले पोडियमको व्यवस्था गरेका छौँ। 9वटा कक्षा कोठामा एक एकवटा पोडियम गरेर 9वटा छन्। भुइँ खाट 9वटा यो होस्टेलको लागि हामीले निर्माण गरेका हौँ। यसै गरी सोलर प्लेट 20 थान छन् हामीसँग। यो नयाँ बिल्डिङको माथिपट्टि छतमा तपाईँले देख्न सक्नुहुन्छ। यसका प्रति पनि म गाउँपालिकाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। सौर्य ऊर्जा प्रवर्धन केन्द्रसँग सहकार्य गरेर, समन्वय गरेर गाउँपालिकाले हामीलाई 2 किलोवाटको यो सोलर पावर पनि उपलब्ध गराएको छ। यसै गरी हामीसँग सूचना पार्टी 2वटा छन्, 12वटा घडी छन्। जग्गा पूर्जा भएको चाहिँ 3 30 0 1 1 1 रोपनी, सिल्ड 6 थान, क्यारिम बोर्ड 1 थान हामीसँग। यस्तै गरी सिडिएमए फोन 1 थान छ, बल 3 थान। यसै गरी इन्भर्टर 1 थान, सिलटको कितली 1 थान, सिलटको डेक्ची 3 थान, स्टिलको चम्चा 18 थान, स्टिलको गिलास 20 थान, स्टिलको थाल 22 थान, गाग्री 3 थान, फिल्टर 2 थान, राउन्ड टेबल 1 थान, ल्याबको ऱ्याक 2 थान, रोस्टम टेबल 2 थान, पानी ट्याङ्की 4वटा, मादल 2वटा, ड्रम सेट 2वटा, दुईवटा मध्ये एउटा चाहिँ हामीसँग अहिले चल्ने अवस्थामा छ। र खाट, साँच्चीकै खाट चाहिँ अघि भनेको भुइँ खाट, यो चाहिँ साँच्चीकै खाट एउटा छ, रेडियो 2 थान, माइक्रोफोन 2 थान र हामीसँग यो पानीको जार 2 थान र हामीले अहिले प्रयोग नगरिसकेको यो पानी खाने एउटा भाँडो युरोगार्ड हामीलाई राजन सुवेदीका माध्यमबाट प्राप्त भएको थियो, तर अहिले हामीले यसलाई जडान गर्न सकेका छैनौँ। जडान गर्न नसक्नुको कारण पनि यहाँहरूलाई थाहा छ, स्वयंसिद्ध तथ्य हो यो, मैले फेरि भनिराख्नु पर्दैन। यहाँहरूले अघि धुलो खानुभयो, म क्षमा प्रार्थी छु। धुलो खुवाउने रहरभन्दा बढी बाध्यता हो भनेर यहाँहरूले बुझिदिनु होला। अघि नै कुरा आइसकेको छ, थुम्की क्षेत्रमा पानीको अत्यन्तै दुःख छ, त्यो दुःखबाट हामी पनि मुक्त हुन सकेका छैनौँ, तर प्रयास गरिराखेका छौँ। यहाँ सुरुमै लछप्प पानीले भिजाउने रहर थियो, तर पानी राम्रोसँग धित मरुन्जेल पानी पियाउन समेत सक्ने अवस्था हामीसँग छैन। यो परिस्थितिलाई, यो बाध्यतालाई बुझिदिनका लागि म आग्रह गर्दछु। साथै गोर्खा वेलफेयर स्किम GWS सहयोगी संस्थाबाट हामीलाई 2,50,000 रुपियाँको फर्निचर पनि प्राप्त भएको थियो, त्यो पनि हामीसँग छ। हाम्रा थुप्रै चुनौतीहरू छन्, समस्या छन्, समाधान पनि छन्। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, जहाँ जिज्ञासा हुन्छ त्यहाँ जवाब पनि हुन्छ। हामी समस्यासँग, चुनौतीसँग डराएका छैनौँ। हामीलाई यहाँहरू जस्ता शुभेच्छुकहरूको साथ छ। त्यसकारण विद्यालय अघि बढ्नका लागि जस्तो सुकै चुनौती भए पनि हामीले हार मानेका छैनौँ। साहसका साथ हामी अगाडि बढिराखेका छौँ। खानेपानीको समस्या सबैभन्दा जटिल रूपमा विद्यालयको मात्रै नभइकन समुदायकै समस्याका रूपमा आएको छ भने कम्पाउन्डिङ विद्यालयलाई हामीले गर्न सकेका छैनौँ। कम्पाउन्डिङ नभएका कारण विभिन्न समयमा हामीले बाधा व्यवधानहरू बेहोर्नु परेको परिस्थिति यहाँहरूका माझ जगजाहेर छ। यसै गरी कम्प्युटर ल्याब हामीलाई अहिले पनि पर्याप्त मात्रामा उपलब्ध हुन सकेको छैन। 16वटा कम्प्युटर छन्, जसमा 12-13वटा कम्प्युटर हामीले मुस्किलले चलाउन सकेका छौँ। हाम्रो 6 कक्षामा 34 जना विद्यार्थी छन्, अरूमा 25 जनाको रेसियोमा विद्यार्थीहरू छन्। एउटै पिरियडमा विद्यार्थीहरूलाई प्रयोगशालामा लगेर हामीले प्रयोगात्मक कक्षा सञ्चालन गर्न सकिराखेका छैनौँ। यसप्रति यहाँहरूको ध्यान आकर्षण गराउँदै पुस्तकालयलाई अझ व्यवस्थित गराउने अहिले मेरो सोच छ। मैले यहाँ प्रतिवेदनको ठ्याक्कै औपचारिक फर्म्याटलाई अलिकति भत्काउने प्रयत्न गरेको छु, प्रसङ्ग अनुसार विभिन्न कुराहरू जोडिराखेको छु। लाइब्रेरी पुस्तकालय चाहिँ अध्ययन संस्कृतिको एउटा केन्द्र रहेछ, जड रहेछ। अध्ययन संस्कृति मानव संस्कृतिको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो रहेछ, मेरुदण्ड रहेछ। जो अध्ययनशील छ उसले जीवन र जगतलाई बुझ्छ, जसले जीवन र जगतलाई बुझ्छ उसले जगतको पनि वा समाजको पनि, देशको पनि र आफ्नो जीवन पनि राम्रो बनाउन सक्छ। त्यसकारण अध्ययन संस्कृतिलाई बढाउनका लागि पुस्तकालयलाई व्यवस्थित बनाउनु जरुरी छ। पुस्तकालय व्यवस्थित बनाउनका लागि मैले थुप्रै ठाउँमा मेरा मागहरू प्रस्तुत गरिराखेको छु। मैले गाउँपालिकामा पनि प्रपोजल राखेको छु, पहाड ट्रस्ट नेपालसँग पनि कुरा गरिराखेको छु। पुस्तकालय, नेपाल पुस्तकालय सङ्घ भन्ने एउटा केन्द्रमा संस्था छ, त्यससँग पनि कुरा गरिराखेको छु। जहाँबाट जसरी पुस्तकालयको लागि सहयोग प्राप्त भए पनि हामी स्वीकार्ने अवस्थामा छौँ। किनभने पुस्तकालय खराब मान्छेले दिन्छ भने पनि हामी स्वीकार छौँ, किनभने पुस्तकालय आफैमा खराब चिज होइन। आफू खराब भएर पनि अरू असल होस् भन्ने मान्छेहरू थुप्रै हुन सक्छन् समाजमा, हामी त्यसलाई स्वीकार्ने तर्खरमा छौँ। र पुस्तकालयको कुरा गरिरहँदाखेरि मेरो अथवा हाम्रो विद्यालयको सोच चाहिँ के हो भने पुस्तकालयमा मन लाग्ने विद्यार्थीले मात्रै वा इन्ट्रेस्ट रुचि हुने विद्यार्थीले मात्रै पुस्तकालयमा गएर पुस्तक ल्याउने वा घरमा लगेर पढ्ने नभइकन नियमित रूपमा एउटा कक्षालाई कम्तीमा हप्तामा एउटा पिरियड चाहिँ पुस्तकालयकै लाइब्रेरी क्लास सञ्चालन गर्ने मेरो धोको छ। हेरौँ त्यो पुरा हुन्छ कि हुँदैन, तर त्यो धोकोलाई म रहेसम्म सकेसम्म हरेस खाने छैन। धोकोलाई कम्तीमा धोकाकै रूपमा भए पनि हृदयमा साँचेर राख्नेछु, सकेसम्म व्यवहारमा उतार्ने प्रयत्न गर्नेछु। प्रोजेक्टरको एउटा समस्या थियो, आजदेखि त्यो समस्या समाधान होला केही हदसम्म, तर यो पर्याप्त चाहिँ होइन। अहिलेको समयमा भविष्यमा आगामी दिनमा प्रत्येक कक्षामा प्रोजेक्टरबाट शिक्षण सिकाइ क्रियाकलाप हुनुपर्छ भन्ने सोच विकास भइसकेको छ र नेपाल सरकारले पनि यो कुरालाई जोड दिइराखेको छ। नेपाल सरकारको नीति अनुसार हामी अघि बढ्नु जरुरी छ। सकौँला नसकौँला त्यो अर्कै कुरा भयो। र एउटा गति र सभा हलको पनि हामीलाई समस्या छ र यहाँहरूमाझ म जानकारी गराउँ कि म शिवालय माविमा पहिलो पटक आउँदाखेरि कक्षा 1, 2 र 3 नदेख्दाखेरि अचम्ममा परेको थिएँ। कक्षा 4 देखि 12 सम्म यो विद्यालयमा पढाइ भइराखेको छ। कक्षा 1 देखि 3 सम्म चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। यहाँ सायद विद्यार्थीको अभावले पनि हुन सक्छ। यो पनि एउटा चुनौतीका रूपमा हाम्रो माझ रहेको छ। चुनौती यस अर्थमा भन्दैछु कि विद्यालयलाई नमुना विद्यालय बनाउनका लागि नेपाल सरकारको नियमअनुसार कक्षा 1 देखि 12 सम्म सञ्चालन भएको हुनुपर्छ। नमुना विद्यालय बनाउने सोच पालेर हाम्रो अध्यक्षज्यू रात दिन खटिराख्नु भएको छ। गाउँपालिकाले पनि गाउँपालिकाभित्र नमुना विद्यालय होस् भन्ने अपेक्षा गरिराखेको छ, तर हामीले त्यो अभियानमा अगाडि बढ्नका लागि केही चुनौतीहरू रहिराखेका छन् र यी चुनौतीहरूलाई समाधान गर्ने योजना अनुरूप हामी अगाडि बढिराखेका छौँ। यो योजनाहरूका विषयमा म फेरि पनि अरू व्याख्या गर्न चाहन्न। र हामीले विद्यालयलाई साँच्चीकै विद्यालय जस्तो, शिक्षण सिकाइ क्रियाकलाप हुने स्थल जस्तो वा तपाईहरूले ढुक्क भएर हाम्रो जिम्मामा आफ्ना छोराछोरीलाई, आफ्ना मुटुका टुक्राहरूलाई छोड्ने वातावरण निर्माण गर्नका लागि विद्यालय परिवार अगाडि बढिराखेको छ। मूल रूपमा विद्यालय कुनै एउटा व्यक्तिले चलाएर चल्ने चिज होइन रहेछ। कुनै अध्यक्ष, कुनै प्रधानाध्यापक वा कुनै राजनीतिक दलका कार्यकर्ता वा नेताले चलाएर मात्रै विद्यालय चल्ने होइन रहेछ। हामीले त्यसकारण पनि एउटा नारा नै बनाएका छौँ, शिक्षक, विद्यार्थी र अभिभावकको सहकार्य गुणस्तरीय शिक्षाका लागि अनिवार्य। गुणस्तरीय शिक्षाका लागि हामी कम्तीमा पनि यो तिनवटा पक्षको सहकार्य हुनु अनिवार्य छ। अन्यथा तपाईँ हामीले देखेका सपनाहरू केवल दिवा स्वप्न हुनेछन्, केवल कोरा सपनामा परिणत हुनेछन्। सपनालाई विपनामा परिणत गर्ने हो भने तपाईँ हामी चेतनशील भएर, जागरुक भएर विद्यालयका गतिविधिप्रति, विद्यालयका हरेक क्रियाकलापप्रति निगरानी राख्नु जरुरी छ। निगरानी यस अर्थमा कि सकारात्मक परिवर्तनका लागि। निगरानीको अर्थ यो होइन कि शिक्षकको विरोध गर्नुपर्छ वा विद्यालयको विरोध गर्नुपर्छ। मैले सधैँ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
अबको यो वर्ष, यो आर्थिक वर्षभित्रै हामी खानेपानी चाहिँ सम्पन्न गर्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद। बस्नुहोला। भोलिबाटै तपाईँहरू समिति तयार गरेर काम गर्नुहोला। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अघि नै हेड सरले भनिसक्नुभयो, मलाई पनि त्यस्तै मान्छेको आवश्यकता छ। बोलीमा भन्दा काममा विश्वास गर्ने मान्छे भयो भने बल्ल रिजल्ट निकाल्न सकिन्छ। त्यही अनुरूप हामी लाग्नेछौँ। यो ठाउँको विकासको निमित्त हामी यसरी नै काम गरिरहेका छौँ। यहाँको बाटो पनि, रूपाकोट थुम्कीको बाटो पनि लामो समय टेन्डर भएर काम गर्न सकेको थिएन, धिरधिर गरिरहेको थियो। हामी आइसकेपछि खोला छेउका ती दुईटा घरले अल्झाएको कुरा हामीले थाहा पायौँ, समन्वय गऱ्यौँ। नमानिसकेपछि हामीले गाउँपालिकाले सूचना टाँसेरै ती घर हटायौँ र यो बाटोको गुणस्तरको निमित्त पनि लाग्यौँ। अहिले यो शिवचण्डीलाई 40 लाख रुपियाँ प्रदेश सरकार अन्तर्गतबाट 30 लाख परेको छ। गाउँपालिकाले नि केही लगानी गर्नुपर्छ। न्यूनतम 40 लाखको काम यो वर्ष हुन्छ। अब त्यसको गुणस्तरको निमित्त पनि तपाईँहरू लाग्नुहोला। अघि नै हाम्रो वडाध्यक्ष, कार्यवाहक वडाध्यक्षज्यूले भनिसक्नुभयो, विभिन्न आय आर्जनमा छन्। अब कमसेकम बच्चा च्यापेर बजार जानु नपरोस्, यहीँ चाहिँ केही आम्दानी गर्न सकियोस् भनेर कृषिमा, पशुमा, अन्य आय आर्जन, स्वरोजगारमा विभिन्न कार्यक्रमहरू चाहिँ हामीले ल्याएका छौँ। यो हामी बोल्नभन्दा पनि तपाईँहरूसँग जोडिएर हामी काम गर्नेछौँ भन्ने म विश्वास दिलाउँदै, समय पनि छोटो छ, आदरणीय म यहाँ सम्पूर्ण आम यहाँ जनताहरूलाई म भन्न चाहन्छु, हामी विभिन्न क्षेत्रको विकास गर्ने भनेर लागिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा ल्याब चाहिँ अहिले सुरुवात गरेका छौँ। अब यहाँको स्वास्थ्य चौकी पनि उपस्वास्थ्य चौकी यो सामुदायिक छ, यसलाई स्वास्थ्य चौकी बनाउन हामी लागिरहेका छौँ। अहिले प्रमुख अतिथिले भन्नुहुनेछ यो कुरा। अब त्यो भवन चाहिँ हामी यो वर्षै सम्पन्न गर्नेछौँ र अन्य यहाँको विकास, खानेपानी, बाटो, यी सबै पूर्वाधार बनाउन हामी लाग्नेछौँ। मात्र तपाईँहरू चाहिँ हामीले गरेका कामहरू ती गुणस्तरीय बनाउनका निमित्त एक्लै दौडिएर हुँदो रहेछ। तपाईँहरू सबैले सहयोग, साथ सहयोग दिनुभयो भने चाहिँ त्यो चाहिँ काम गुणस्तरीय हुनेछन्। ती कामहरूलाई संस्थागत गर्नका निमित्त यहाँहरू लाग्नुहोस् भन्ने आग्रह गर्दै यो अवसर दिनुभयो, यसको निम्ति विद्यालय परिवारलाई धन्यवाद दिँदै म मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
बढाउनका लागि हाम्रा आदरणीय बुवा आमा अभिभावकहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिका अत्यन्त सराहनीय छ र भोलिका दिनमा पनि त्यसको आवश्यकता छ भन्ने म ठान्दछु। र एउटा महत्त्वपूर्ण कुरा म शिक्षक शिक्षिका साथीहरूलाई भन्न चाहन्छु, हामीले अब आइसकेपछि अहिलेको युगमा शिक्षालाई अलिकति नवीन तरिकाबाट अगाडि लानुपर्छ। हाम्रा शिक्षण पद्धतिहरूमा अलिकति परिवर्तन गर्ने वा अलिकति सुधार।
माध्यमिक विद्यालयको यो 58औं वार्षिक उत्सव तथा अभिभावक दिवस यस समारोहका अध्यक्ष एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा काइसे निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद एवं पूर्व स्वास्थ्य एवं जनसङ्ख्या मन्त्री आदरणीय नेता खगराज अधिकारीज्यू, गाउँपालिका अध्यक्षज्यू, यस मञ्चमा उपस्थित विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै सहभागी उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मित्रहरू, सहभागी अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका, सम्पूर्ण विद्यालय परिवार लगायत सबै यहाँ उपस्थितमा मेरो हार्दिक न्यानो अभिवादन, नमस्कार। सबभन्दा पहिला यो शिवालय माध्यमिक विद्यालयको 58औं वार्षिक उत्सवको भव्यतम सफलताको शुभकामना व्यक्त गर्दछु। यस विद्यालयका गतिविधिका बारेमा विद्यालयका प्रधानाध्यापकले आफ्नो प्रतिवेदनमा धेरै कुरा समेट्नु भएको छ। त्यसको धेरै अंश सुन्ने अवसर प्राप्त गरेँ, अलिकति सुरुमा छुट्यो, अरू कार्यक्रमहरूको कारणले अझै समयमा उपस्थित हुन सकिएन। यस विद्यालयको स्रोत साधनहरूलाई पर्याप्त मात्रामा उपयोग गर्दै, त्यसलाई पर्याप्त मात्रामा परिचालन गर्दै यो विद्यालयलाई एउटा नमुना विद्यालयको रूपमा यहाँहरूले स्थापित गर्नुभएको कुरा अघि गाउँपालिका अध्यक्षज्यूले पनि राख्नुभयो र यो गाउँपालिकाभरिकै एउटा उत्कृष्ट विद्यालयको रूपमा पुरस्कृत भइरहँदा त्यो कुरा यहाँहरूले स्थापित गर्नुभएको छ। त्यसकारण म अध्यक्षज्यू, प्रधानाध्यापकज्यू लगायत यस सम्पूर्ण विद्यालय परिवारलाई यसका निमित्त यो गाउँपालिकाको एउटा उत्कृष्ट विद्यालयको रूपमा जसरी यहाँहरूले यस विद्यालयलाई स्थापित गर्नुभएको छ, तपाईँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा अघि गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो जस्तै आगामी दिनमा फेरि योबाट घट्ने छुट चाहिँ तपाईँहरूलाई छैन।
बढ्नु पर्यो। यसलाई कसरी राम्रो राख्ने, यो धेरै ठुलो च्यालेन्जको कुरा हो। सगरमाथा चढ्नु धेरै मानिसहरू चढ्दछन्, तर शिखरमा बसिराख्नु धेरै गाह्रो हुन्छ। शिखरमा धेरै टिक्दा पनि टिक्न सकिँदैन। त्यसकारण अब त्यो बाटो त्यसलाई टिकाइराख्न यहाँहरूले अझै धेरै मेहनत गर्नुहुनेछ, मेहनत गर्नुहोस्, त्यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई आवश्यक सहयोग गर्ने यस क्षेत्रको प्रतिनिधिको हैसियतले, प्रदेश सभाको सदस्यको हैसियतले यहाँहरूका यस विद्यालयलाई अझै उत्कृष्ट बनाउन गर्नुपर्ने सहयोगका लागि पनि फेरि म सधैँ तयार छु भन्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। विद्यालय शिक्षाको अवस्थाको बारेमा अघि नै हाम्रो कृषि वन विश्वविद्यालयका सेवा आयोगका अध्यक्ष आदरणीय सरले अघि नै राख्नुभयो शिक्षा कस्तो हुनुपर्दछ आजको दिनमा भन्ने बारेमा। प्राविधिक शिक्षाको लागि यहाँहरूले धेरै मेहनत गरिरहनु भएको छ र प्राविधिक शिक्षा गाउँपालिकाले यसपटक 3वटा स्कुलमा प्राविधिक शिक्षा सुरु पनि गरेको छ। प्रदेश सरकारले नयाँ एउटा विश्वविद्यालय सञ्चालनमा ल्याउन खोजिरहेको छ। अहिले साधारण शिक्षाभन्दा प्राविधिक शिक्षा या शिक्षा हामी भनिरहेका छौँ, हामी पनि त्यही शिक्षा पढेर आयौँ। अहिले पढाइरहनु भएका शिक्षकहरूले पनि त्यही शिक्षा पढाइरहनु भएको छ, पढ्नेहरूले पनि त्यही शिक्षा पढिरहेका छौँ। तर हामी सबैले के भन्छौँ भने हामीले यो शिक्षा बेरोजगार उत्पादन गर्ने शिक्षा हासिल गरिरहेका छौँ भनेर हामी फेरि भाषण चाहिँ सधैँ हामी गरिरहेकै छौँ। हामी त्यही शिक्षामा छौँ, त्यही शिक्षा पढाइरहेका छौँ, पढेर आएका छौँ। त्यसकारण यो शिक्षामा सबै कुरा त त्यस्तो होइन, तर यसलाई हामीले प्राविधिक शिक्षाको रूपमा हाम्रो जुन जनशक्ति छ, मैले कहिलेकाहीँ हेर्छु, म हिजो अस्ति पनि हेरेँ, धेरै नयाँ युवाहरू जागिरको खोजीमा हुनुहुन्छ अनि जागिर लगाइदिनु पर्यो भन्न धेरै आउनुहुन्छ। अनि मैले यसो हेर्छु, जागिर लगाइदिनु पर्यो भन्ने सङ्ख्या यति ठुलो छ जुन जागिर पाइँदै पाइँदैन, एकदम कम पाइन्छ। अनि एउटा यस्तो जागिर खुल्छ जुन जागिरको लागि मान्छे छ भने कोही ल्याउनुहोस् है तपाईँको भन्छ, त्यस्तो फेरि मान्छे भेटिँदैन। यस्तो यसले एउटा अन्तर्विरोध पैदा गरिरहेको छ। प्राविधिक क्षेत्रमा धेरै मानिसहरूको माग भएको छ, त्यो क्षेत्रमा हामी कम छौँ। साधारण शिक्षा अध्ययन गरेका हामी धेरै छौँ, तर त्यस्तो क्षेत्र एकदमै कम छ। त्यसकारण हामीले यसलाई शिक्षाको माध्यमबाट यो अन्तर्विरोधलाई, यो समस्यालाई हल गर्नुपर्दछ भनेर प्राविधिक शिक्षाको कुरा गरिरहेका छौँ। प्रदेश सरकार एउटा प्रादेशिक प्राविधिक विश्वविद्यालय सञ्चालन गर्न खोजिरहेको छ। विभिन्न ठाउँहरू अध्ययन गरेर यो बजेटमा, यसपालिको नीति तथा कार्यक्रममा यसको सम्भाव्यता अध्ययन गर्ने कुरा पनि हामी गरिरहेका छौँ। शिक्षालाई अलिकति हामीले रोजगारमूलक प्राविधिक शिक्षा, जुन शिक्षाले हामीलाई शिक्षा हासिल गरेर सर्टिफिकेट झोलामा बोकेर जागिर खोज्नको लागि घर दैलो अरूका घर दैलो चारिरहनु नपरोस्, त्यो सिपले हामी आफैलाई पनि स्वयं एउटा रोजगार, स्वरोजगार हुनको लागि, हामी नै त्योबाट उत्पादनको काममा सामेल हुनको लागि हामीलाई त्यो ज्ञानले काम गरोस्, यो हामी सबैको चाहना छ। हामी बिस्तारै यसलाई एउटा प्राविधिक शिक्षाको केन्द्रको रूपमा हाम्रा विद्यालयहरूलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ र यहाँहरूले पनि जसरी मेहनतका साथ त्यो कुरा माग गरिरहनु भएको छ, भनिरहनु भएको छ, म यहाँहरूलाई के भन्छु भने आगामी दिनमा हामी यसलाई एउटा प्राविधिक शिक्षाको माध्यमबाट अगाडि बढाउने कुरामा हामी सकारात्मक छौँ र हामी तिनवटै तहको प्रतिनिधित्व पनि हामीले यहाँ गरेका छौँ। त्यसकारण हामी यसलाई कसरी अगाडि बढाउन सकिन्छ प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो आवश्यक कामहरू, आवश्यक योजनाहरूका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। अब यहाँको अलिकति म धेरै कुरा बोल्दिनँ। अघि यहाँ गाउँपालिका अध्यक्षले भन्नुभएका जति पनि योजनाहरू छन् ती सबै योजनालाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकारको तर्फबाट प्रदेश तहमा म मेहनतका साथ उहाँको योजनालाई सहयोग गर्न अगाडि बढ्छु भनेपछि मेरो कुरा सकिन्छ। यहाँ केही बाटोका कुराहरू, खानेपानीको कुरा उहाँले गर्नुभएको छ, विद्यालयका स्तर उन्नति गर्ने कुरा र प्राविधिक शिक्षालाई अगाडि बढाउने कुरा भएको छ। गाउँपालिकालाई उत्पादनमा कसरी, अहिले हाम्रो एउटा समस्या के देखिरहेको छ भने हामीले भौतिक ढङ्गले संरचना निर्माण गर्ने, विकास गर्ने कामहरू पनि अगाडि बढाएका छौँ। यो गाउँपालिकामा त हामीले धेरै नै मोटर बाटोको कुरा हामीले एक वर्ष अगाडि आउँदा, हामी निर्वाचनसम्म एक वर्ष अगाडिको चुनावसम्म आउँदा पनि हाम्रो गाउँपालिका अध्यक्षले भन्नुहुन्थ्यो मेरो गाउँपालिकामा जम्मा 20 मिटर बाटो पिच छ। उहाँले गर्ने भाषण मैले अहिले पनि सम्झिरहेको छु। तर अब त्यो भन्नुपर्ने ठाउँमा हामी छैनौँ। मेरो विचारमा 1-2 वर्षमा 20बाट 200 किलोमिटर पिच यो गाउँपालिकामा पिच हुन्छ। अब तपाईँहरू यो कुरामा पनि ढुक्क हुने, यहाँका मूल बाटाहरू सबै पिच हुने दिशामा छन्। केन्द्रीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, गाउँपालिकाको तर्फबाट यस्ता खालका संरचनागत निर्माणका कामहरू अगाडि बढिरहेका छन्। तर अब अलिकति हामीले उत्पादनलाई कसरी अगाडि बढाउने, उत्पादनलाई र रोजगारी कसरी सिर्जना गर्ने भन्ने कुरामा गाउँपालिकाले कति खेतीयोग्य जमिनहरूलाई यसलाई भनौँ न गहरा सुधार गर्नेदेखि, ठुला गहरा सुधार गर्नेदेखि लिएर भूमि ब्याङ्क स्थापना गर्नेसम्म कामहरू अगाडि बढाएको छ। यी सबै कामहरूलाई प्रदेशको तर्फबाट, प्रदेश सरकारको तर्फबाट यस क्षेत्रको प्रतिनिधि हुनुको हैसियतले मैले यो गाउँपालिकालाई एउटा नमुना गाउँपालिका, मैले त भन्ने गरिरहेको छु कि गाउँपालिकाहरूमा यो एउटा उत्कृष्ट नमुना गाउँपालिका हो। अहिले नै त्यो गाउँपालिका एउटा उत्कृष्ट गाउँपालिकाको रूपमा यसलाई लिन सकिने प्रशस्त आधारहरू छन्। अझै 4 वर्ष यो गाउँपालिकाको आफ्नो काम यो के अरे कार्यकाल बाँकी नै छ। हामी कहिलेकाहीँ हाम्रो कार्यकाललाई नसम्झिएर खालि केही भइहालेन कि भने जस्तो पनि हामी गर्छौँ। त्यसकारण म के भन्छु भने कतिपय साथीहरूले केही भएन केही गरेन भने जस्तो गरी पनि कुराहरू गर्ने गरिराख्नु भएको छ। म के भन्छु भने 5 वर्ष किन 5 वर्षको लागि निर्वाचित गरिएको हो भने कुनै न कुनै कामको रिजल्ट दिनको लागि 5 वर्ष कुर्नुपर्छ भने, नत्र आवधिक चुनाव हामीले 1 वर्ष 2 वर्षमा पनि त गर्न सक्थ्यौँ नि। किन हामीले 5 वर्षमा आवधिक चुनाव गर्ने भन्यौँ भन्दा 5 वर्ष त कुनै नि कामको परिणाम निकाल्नको लागि त समय त चाहिन्छ, त्यतिकै त हुँदैन नि। त्यसकारण तर पनि आजको दिनमा हामीले 1-2 वर्षको अवधिमा जे कामहरू अगाडि बढाइरहेका छौँ त्यसले हामीले यो समाजलाई, हाम्रो गाउँपालिकाहरूलाई, हाम्रो सिँगै प्रदेशलाई, एउटा यो देशलाई समृद्ध देश बनाउने दिशातिर हामी अगाडि बढिरहेको महसुस हुन्छ। यो कुरा यति कुरा यहाँहरूसँग राख्दै फेरि पनि म यस श्री शिवालय उच्चमा के अरे शिवालय माध्यमिक विद्यालयको यो 58औं वार्षिक उत्सव समारोहको सफलता र आगामी दिनमा अझै यस विद्यालयले सफलताका साथ अगाडि बढ्न सकोस्, एउटा राम्रो व्यवस्थापकको रूपमा एउटा व्यवस्थापन समितिका अध्यक्षज्यूले एउटा पहिचान बनाउनु भएको छ। प्रधानाध्यापक जसले मेहनतका साथ यो अरू धेरै शिक्षक शिक्षिकाहरूको पनि यसमा योगदान रहेको छ, तर पनि यो वार्षिक उत्सव समारोह पनि अघिल्लो वार्षिक उत्सव समारोह भन्दा यो वार्षिक उत्सव समारोह अझै गुणस्तर देख्दैछु मैले कार्यक्रमको हिसाबले पनि। तपाईँले जसरी मेहनतका साथ यो विद्यालयलाई अगाडि बढाइरहनु भएको छ, यहाँहरूप्रति, यस कार्यप्रति यहाँहरूलाई बधाई र आगामी दिनको शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
पालिकामा आइसकेको छ संविधान अनुसार। अब कानुन बनाएर सम्पूर्ण अधिकार तल आउँदैछ, कार्य सम्पादन मूल्याङ्कन। अब यो हामीले के सोचिरहेका छौँ भने विद्यालयको शिक्षकहरू एउटा विद्यालयमा 5 वर्ष मात्रै रहनेछन्, त्यसपछि उनीहरू अर्को ठाउँमा जानुपर्नेछ। जिन्दगीभरि एउटै विद्यालयमा रहिरहँदा विद्यार्थीहरू, अभिभावकहरू, व्यवस्थापकहरूको मनोविज्ञानको ज्ञान कम हुने शिक्षकहरूलाई र कतिपय शिक्षकहरूको घरपाई मिलाइदिनु पर्ने, घरपाई मिलाउँदा घर परिवारको जिम्मा पनि पुरा गर्नुपर्ने, विद्यालयको जिम्मा पनि पुरा गर्नुपर्ने। अब शिक्षक र कर्मचारीको पनि व्यवस्था गर्ने, शिक्षकलाई जे व्यवस्था हुन्छ कर्मचारीलाई पनि त्यस अनुसारको व्यवस्था गर्ने। विद्यालय कर्मचारी कम्तीमा कार्यालय सहयोगी र एकाउन्ट हेर्ने सम्मको विद्यालयमा व्यवस्थापन हुनुपर्ने, यस दिशातर्फ हामी सोचिरहेका छौँ। तर प्रले शिक्षक प्रको छुट्टै दरबन्दी र प्रको जाँच पनि सेवा आयोगले छुट्टै लिने र प्र पदमै उसको जाँच हुन्छ र त्यो प्र पदबाट उसले विद्यालय प्रवेश गर्छ। विद्यालयको शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन विद्यार्थी र प्रले गर्ने समेत मिलाउने त्यो व्यवस्था गर्यो भने अब विद्यार्थी र शिक्षकहरूको बिचमा, प्र र शिक्षकहरूको बिचको सम्बन्ध अझ प्रगाढ बन्ने र विद्यालयको व्यवस्थापन जुन लथालिङ्ग छ त्यो लथालिङ्ग अवस्था राजनीतिकरणले तीव्र आक्रान्त भएका विद्यालय व्यवस्थापन समितिहरू अब विद्यालय विकास समितिको रूपमा जाने र गाउँपालिकामा अब शिक्षक दरबन्दीको लागि सांसदको पछि धाउनु पर्ने, कोटा माग्नु पर्ने थियो। अब यो अहिले हाम्रो दिमागमै के कुरा परेको छ भने अहिले मलाई त बोलाइरहनु पर्दैन थियो यो विद्यालयको कार्यक्रममा बोलाउनु। पुरानो मान्छे म पुरानो परे, 51 सालमा नि सांसद, अहिले पनि सांसद, तर म 51 सालको सांसद होइन। व्यवस्था परिवर्तन भयो, मान्छेको अनुहार त्यही देख्दा व्यवस्था त्यही हो त्यही हो जस्तो लाग्यो। अब व्यवस्थै फेरिसकियो। हाम्रो सबभन्दा समस्या यहाँनिर छ, हामी पुरानो व्यवस्थामा छौँ कि भन्ने ठान्छौँ। यसमा हाम्रा प्रतिपक्षका साथीहरूले अलि राम्ररी जनसमुदायहरूलाई बुझाइदिने कुरा भन्दा पनि उही पुरानो पुरानो बानी पुरानै व्यवस्था हो जस्तो उहाँलाई परेको छ। न हामीलाई पनि परेको छ, त्यो गलत कुरा हो। पात्र हामी उस्तै भयौँ तर यो व्यवस्था ऊ होइन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, एउटा सरकार हुन्थ्यो, तिनवटा सरकार भए। अलिअलि अहिले अलमल किन भयो भने कानुन त बनेन। राष्ट्रिय सभाको चुनाव भयो, चुनाव कसरी गर्ने भने अध्यादेश ल्याएर भयो, अनि पछि हामीले कानुन बनायौँ। प्रदेश गाउँपालिकाको चुनाव भयो, गाउँपालिकालाई के के अधिकार दिने, कानुन केन्द्रको कानुनसँग प्रदेश र गाउँपालिकाको कानुन बाझ्न हुँदैन भनेर केन्द्रकै कानुन बनाएको छैन। त्यसकारण अहिलेको सरकारलाई त यस्तो छ कि पुरानो व्यवस्था फेरिएर नयाँ व्यवस्था आएको कानुन बनाउनै आपत छ। अस्तिसम्म मौलिक हक बनाउन जरुरी थियो। अब फागुन 21 गते भित्र हामीले सम्पूर्ण पुराना कानुनहरू पुरा यो नयाँ संविधानसँग बाझिएको हकमा निष्क्रिय हुन्छन् भनेपछि त विद्यालय प्रशासनको कानुन, स्वास्थ्यको कानुन अनि मुलुकी आचार संहितासँग सम्बन्धित कानुन, प्रदेश र प्रदेश प्रहरीको कानुन, स्थानीय प्रहरीको कानुन, केन्द्रीय प्रहरीको कानुन, निजामतीको कानुन, यी सबै कानुन शिक्षादेखि स्वास्थ्यदेखि सबै कानुन बनाउँदा बनाउँदै हाम्रो अब धेरै समय त्यसमा जाने हो। गाउँपालिकाको भवनै छैन, गाउँपालिकाको भवन बनाउनु पर्यो। यहाँ अस्पतालै छैन, पालिका पछि एउटा अस्पताल बनाउने भनेको छ। स्वास्थ्य चौकी त सबै ठाउँमा भयो, तर पनि स्वास्थ्य चौकी यही गाउँपालिकाभरि पनि वडाहरूमा छैन, वार्ड नम्बर 3 मा छैन, वार्ड नम्बर 2 मा छैन। त्यसैले 2 र 4 3 मा स्वास्थ्य चौकी भवन बनाउनु पर्नेछ हामीले। यहाँ सामुदायिक स्वास्थ्य इकाइ त मै मन्त्री हुँदा सुरु गरेको थिएँ, तर स्वास्थ्य चौकी यहाँ पनि छैन, 3 मा पनि छैन। अरू सबै ठाउँमा स्वास्थ्य चौकी छ, तर एउटा अस्पताल चाहिन्छ भनेका छौँ हामीले। अहिले भर्खरै पनि मैले मन्त्रालयमा कुरा गरेँ, तपाईँले रूपा गाउँपालिकाको कार्यालय भएकै ठाउँमा एउटा अस्पतालको व्यवस्था गरिदिनुहोस् र त्यही मेरो सिफारिस भने अहिले मैले फोनमा कुरा गरेँ यो स्वास्थ्य मन्त्रालयमा। मलाई विश्वास छ 1-2 वर्षभित्र हामी अस्पताल बनाइसक्छौँ त्यहाँ। अब हामी संरचना पनि फेरियो, पार्टी पनि नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस यस्तै यस्तै छ, त्यही त होला भन्ने हो होइन। पहिला राजा सहितको व्यवस्था थियो, अब राजा छैन। पहिला एउटा मात्रै नेपाल सरकार थियो, नेपाल सरकार केन्द्रमा छ, प्रदेश सरकार 7वटा छन्, 753 भन्दा बढी चाहिँ पालिका सरकारहरू छन्, महानगरपालिका, गाउँपालिका, उपमहानगरपालिका सरकार छन्। तिनले पनि कानुन बनाउँछन्, तिनले पनि सजाय गर्छन्, तिनले पनि जेल हाल्छन्, तिनले पनि चाहिँ आफ्नो सरकार चुन्छन्, तिनलाई पनि अधिकार छ, संविधानले दिएको छ। हो, यो कुरा हामीले बुझाउनु पर्यो पहिला। तपाईँले त ल केन्द्रले त म मेरो घरमा पानीको कुवा बनाउनु पर्यो, तपाईँ सांसदले किन नहाल्ने यही भन्नुहुन्छ मलाई। मेरो कामै होइन त्यो। मेरो काम जम्मा जम्मी के हुन्छ भने मध्य पहाडी लोकमार्ग केन्द्रीय योजना, केन्द्रीय हवाई मैदान, हवाई ग्राउन्ड बन्दैछ। अब चाहिँ नि तपाईँ 2-3 वर्षभित्र यहीँबाट तपाईँ अस्ट्रेलिया जान पाउनुहुन्छ, त्यो काम त गर्दैछौँ। अब त्यति मात्र होइन, केही केन्द्रीय आयोजनाहरू हुन्छ राष्ट्रिय गौरवका, त्यो हामीले हेर्ने हो। अरू सबै बजेट र योजना समेत तल आउँछ। तर तल अहिले प्रदेशले बजेट कम भयो भनेको छ। झन्डै झन्डै आज बिहान मैले कान्तिपुर पढ्दै थिएँ, 14-15 हजार योजनाहरू प्रदेशले अर्को छानिदिने, केन्द्रले हिजोका योजना यी हुन् क्रमागत लौ भनेर तल पठाइदिने गर्दा अलपत्र पर्ने अवस्था आउँछ।
मैले नै संसदमा के प्रस्ताव राखेँ भने जारी रहेका योजनाहरू सम्पन्न गरी प्रदेशको भए प्रदेशमा, गाउँपालिकाको भए गाउँपालिकामा पठाइदिन भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखेको। सरकार पनि मेरो विरोधी भयो, काङ्ग्रेसले सङ्घीयता विरोधी देखाऊ, यो त 5 वर्ष लाग्छ, अब तल अधिकारै नदिने भने काङ्ग्रेस उफ्रियो। हेर्नुहोस् है संसदमा। अहिले बल्ल पश्चाताप, तपाईँले त ठिक कुरा गर्नुभएको छ, सरकार पनि बल्ल एक वर्षपछि महसुस गर्दैछ, काङ्ग्रेस पनि बेकारमा उफ्रिएछ भनेर अनि छौडा नाचेछ बेकारमा भन्न थाल्दैछ। बेलैमा नबुझेर अब हाम्रो हिजो जारी भएका योजना ती त सकेर दिनु पर्यो नि प्रदेशलाई, सकेर दिनु पर्यो नि गाउँपालिकालाई। बृहत खानेपानी योजना भन्छ, 25,000 जनसङ्ख्या भएको ठाउँको लाई हुने योजना मात्रै केन्द्रले हेर्ने, अरू सबै प्रदेश पालिकाले हेर्ने भनेपछि अब रूपा गाउँपालिकाको समस्या नै खानेपानी हो, अरू कुनै समस्या रहेन। अब कालीबिसीदेखि दुई पिप्लेसम्म 44 करोड परिसक्यो, त्यो 44 करोडको टेन्डर भइसक्यो, अब पिच बाटो त्यहाँ बनिहाल्छ। अब यहाँबाट तपाईँ पुलचोकसम्म जाने बाटो के गर्ने हो, तपाईँहरूले त्यो समस्या देख्नु भएको छ, त्यसमा पनि हामी पहल प्रयत्न गर्दैछौँ। अब कसैले पत्याएकै थिएन, देउराली फेरीदेखि पल्याङकारसम्म बाटो त बन्दैछ त, अब पिच बाटै बन्दैछ। यहाँ पनि पिच बाटो अलपत्रै हुन्थ्यो। कसो गाउँपालिकामा तपाईँले नवराज जस्ता अब मान्छेहरूलाई जिताइदिनु भयो र अब बेला बेलामा गुणस्तरको पनि फाइट गर्ने, उस्तै पनि जुडो कराते नै खेलाउन चाहिँ गर्नुहुँदो रहेछ। म भए जुडो कराते होइन, मुख कराते खेल्थेँ, उहाँ आवश्यक पऱ्यो जुडो कराते नै खेल्ने रहेछ। कसो मान्छे गतिलो छान्नु भयो त तपाईँहरूले। र अब यो बाटो अहिलेसम्म करिब करिब हामी पिच बाटैमा गाडी लिएर आयौँ, एक वर्षमा आउँदा पिच बाटैमा आयौँ त अब के हो, यहाँभन्दा चमत्कार कसैले गरेको थियो र हिजो? अनि त्यति गर्दा पनि केही गरेन, एक सिन्को भाँचेन सरकारले भने। अब यस्तो कुराको त जवाफ हुँदैन। हामीलाई काम गर्न दिनुहोस्, कोही कराइरहन्छ सुनिरहनुहोस्, काममा आउनुहुन्छ ठिक छ, आउनुहुन्न भने सुनिरहनुहोस्, आफ्नो काम गरिरहनुहोस्। हात्ती त हिँडिरहन्छ, काग बचिए कराइ किन सुक्दैन, त्यो हात्तीको काम हिँड्ने हो, लस्किने। अब विद्यालयलाई पुरानो तरिकाले हुँदैन है। हेड सर असाध्यै राम्रो देखियो, मैले उहाँलाई पुरस्कार दिन मिल्ने भए दिन्थेँ, अब गाउँपालिकाले दिन्छ होला, धन्यवाद छ। विद्यार्थी पनि साह्रै मन पर्यो, A+2 दुईटा विद्यार्थीले ल्याए। अब बोर्डिङको होइन, सामुदायिक विद्यालयको पालो आयो, अब युग नयाँ फेरि। अब मैले चिकित्सा शिक्षामा मेडिकल कलेज अब पैसा लिएर पढ्ने होइन, नाफामूलक बनाउन पाइँदैन भनेर संशोधन हालेको छु। यसमा प्रतिपक्ष मानेको छैन। गोविन्द केसीको कुरा त्यहाँ उठाउने, गाउँमा डाक्टर 3 वर्ष राख्नुपर्छ भन्दा काङ्ग्रेसले 1 वर्ष राख्ने भनेको छ। स्कलरसिपमा पढाएका विद्यार्थी 2 वर्ष दुर्गममा बस्नै पर्ने संशोधन र गैर नाफामूलक मेडिकल कलेज बनाउनु पर्छ भनेर संशोधन हालेको छु। त्यो पास गराइ छोडिन्छ। अब हामी त्यसको आखिरी बिन्दुमा छौँ, लडाइँ त्यसैमा हो। त्यसकारण अब यहाँ पुरानो पढाइ शिक्षा मात्रै भनेर हुँदैन है तिलबहादुर थापाजी, यहाँ पढाइ प्राविधिक हुनु पर्यो। यहाँ इन्जिनियर, ओभरसियर, या कृषि विज्ञ, भेटनरी विज्ञ, बागवानी विज्ञ, बाली विज्ञहरू जस्ता पढाउनु पर्यो। रामनाथजीले चस्मा, यहाँ प्रोफेसर साहबले अर्ती दिएर हुँदैन, तपाईँले त्यो कृषि विश्वविद्यालयको केही कार्यक्रम थुम्कीमा ल्याउनु भएन भने तपाईँ त्यहाँ भएको काम हुन्न। यो पनि म आज भनिदिन चाहन्छु। हामीले के गर्नु पर्यो हामीलाई भन्नुहोस्, यहाँ कार्यक्रम त्यो ल्याउनु पर्यो। त्यसकारण अब सिटिभिटीका कार्यक्रम होइन, सिटिभिटीका 15 महिना 18 महिना होइन, अब पिसिएलको, बिएससीको, बिबिएसको यस्ता कार्यक्रमहरू ल्याउने हो। र यहाँ क्याम्पस बनाउने हिसाबले केन्द्र एउटा बनाउनु पर्यो, कहाँनिर क्याम्पस बनाउने, तिनको फिडर क्याम्पसका रूपमा यिनीहरूलाई क्लस्टर रूपमा विकास गर्नु पर्यो। अब तपाईँहरूले यहाँ आइटीको निवेदन हालेको छु भन्नुभएको छ अनलाइनमा, त्यसलाई पार्नको निम्ति सम्पूर्ण रूपमा म कोसिस गर्नेछु। मेरो विश्वास छ तपाईँलाई पार्नेछु मैले। अनि त्यसमा प्रदेशभरिको IT lab पनि विश्व शान्तिमा पारिएको छ। त्यो विश्व शान्ति त्यसकारणले यो प्रदेश गण्डकी प्रदेशभरिकै ते भनेपछि अब यहाँभन्दा चमत्कार केही गर्न सकिन्छ? एकपछि अर्को। त्यसैले तपाईँ शिक्षकहरू हामी त पास भएर आएका भन्ने हुँदैन, हामी पनि पुराना प्रतिनिधि हौँ भनेर हुँदैन। हामी अहिले अपडेट हुनुपर्छ, अहिलेका कानुन अनुसार बोल्नुपर्छ, अहिले संविधान अनुसार हुनुपर्छ, परिवर्तित हुनुपर्छ। महिला 40% महिला प्रतिनिधि हुने व्यवस्था थियो पहिला, अपाङ्गता भएका प्रतिनिधि हुने व्यवस्था थियो। यत्रो जनयुद्ध जनआन्दोलन लडेर परिवर्तन ल्याएको छ। उही पञ्चायतको पालाको, उही बहुदलका पालाको मात्रै कुराले हुँदैन। त्यो त डेट एक्सपायर सिटामोल हो, त्यसले टाउको दुखेको खाने, अब सन्चो हुन्छ भनेर खायो भने पखाला चल्छ। अब नयाँ औषधि आइसक्यो, नयाँ संविधान आइसक्यो। त्यसकारण शिक्षकहरू तपाईँ कम्प्युटर चलाउनु जान्नुहुन्न भने तपाईँले तालिम लिनुहोस्, नत्र पुरानो हामीले आइएड पढेकै हौँ भनेर सुख पाइँदैन। तालिमको व्यवस्था के गर्नुपर्छ? तालिमका लागि चाहिने आर्थिक प्रबन्ध जे गर्नुपर्छ चाँजो पाँजो गाउँपालिका र हामी मिलेर तपाईँले गर्छौँ। शिक्षकहरूले IT friendly हुनैपर्छ, अरू उपाय छैन। हिजोको कुरा जानेको छ भने चक डस्टर हल्लाएर हुँदैन। तपाईँले फेसबुक चलाउनु पनि जान्नु पर्यो, ट्विट चलाउनु पनि जान्नु पर्यो, वाइफाई चलाउनु पनि जान्नु पर्यो, गुगल गएर डाउनलोड गर्न पनि जान्नु पर्यो। आफैले कम्प्युटर चलाउन जान्नुहुन्न भने अब तपाईँलाई हामीले सम्मानपूर्वक घर पठाउँछौँ पैसा दिएर, नत्र तपाईँको दिन गए, हाम्रो पनि दिन गए, राजनीतिक कर्मीका पुराना दिन गए। हामी अपडेट भयौँ भने हो, नत्र मैले उहिले हजुरको आएको पाला हामी काङ्ग्रेस पुराना कम्युनिस्ट सुङसुङ भनेर यी पनि गए। गाउँमा समृद्धि नल्याउने, रोजगारी नबढाउने, विदेश जाने सङ्ख्या नघटाउने पनि कुनै पनि पार्टी अब खारेज गर्यो। त्यसैले हामी अब रोजगार सिर्जना गरेर यहाँ युवाहरूलाई विदेश जाने रहरै लाएर टाउको फुटालेर विदेश जान्छु भनेर लडीबुडी गरेर अलग कुरा हो, नत्र अब 10 वर्षभित्र कोही नेपाली विदेश जान नपर्ने गरी हामीले तयारी थालिसक्यौँ। अनि त्यो अवस्थामा हामी छौँ भने अनि हाम्रा शिक्षक, हाम्रा विद्यार्थी पुरानो पाराकाले हुँदैन। अनि हाई स्कुलमा पढ्न पाएको छैन, सिरकभित्र खास्टो ओढेर बाबाआमालाई ढाँटेर केटकेटीले च्याट गर्ने, वाइफाई चलाउने, अनि त्यही लभ गर्ने हो भने ती विद्यार्थी पढ्न नआए हुन्छ, घाँस काट्नु गयो। ती विद्यार्थीले यो काम हुँदैन। राम्ररी पढ्न जान्नु पर्यो विद्यार्थीले। अभिभावकले पनि विद्यार्थीलाई थर्काएर होइन, सल्लाह गरेर 14-15 वर्षका घरका परिवार भयो तिमीसँग के छ समस्या, तिमीलाई कसो गर्नुपर्छ, जो विद्यालय छ टोयलेट त्यतिले हुन्छ। हरेक टोयलेटमा तपाईँलाई छैन भने म मेरो बजेट काटेर तलब काटेर पनि दिन्छु। हरेक टोयलेटमा प्याडहरू हुँदैन भने रजस्वला हुने नानीहरू रजस्वला हुने दिन स्कुलै छोडेर हिँड्नुपर्ने स्कुल अब काम लाग्दैनन्। सेनिटरी प्याड हरेक स्कुलमा यो गाउँपालिकाभरि अनिवार्य हुनै पर्दछ। यो स्कुलमा पनि सुरु गर्नु होला, छैन भने मेरो तलब एक महिना काटिदिन्छ। त्यसकारण महिला मैत्री विद्यालयहरूको आवश्यकता हुन्छ। अनि हामीले गीत मैले सुने, पछिल्लो गीत यो देशभक्तिको गीत छ, यहाँ देश गुन्जिन्छ, मेरो देश, मेरो देश भनेको तपाईँले संसारभरि पहिलो पटक पढ्नुपर्छ भन्ने ज्ञान भएको यही हिमवत खण्डमा हो। त्यसैले संसारभरिको पहिलो युनिभर्सिटी तक्षशिला युनिभर्सिटी त्यो यही ठाउँमा थियो। अहिले देश बाँडिएर कहाँ कहाँ पुग्यो, कोही अफगानिस्तानमा पुग्यो, इन्डियामा पुग्यो, कोही नेपालमा पुग्यो, कोही पाकिस्तानमा पुग्यो, कोही बङ्गलादेशमा पुग्यो। तर संसारभरि पहिला विश्वविद्यालय तक्षशिला विश्वविद्यालय यहीँबाट, युनानबाट होइन, अमेरिका युरोपबाट होइन, पढ्नुपर्छ, ज्ञान छर्नुपर्छ भनेको यही क्षेत्रबाट हो। अब हामी हाम्रा पुर्खाहरूको गौरवलाई समृद्ध पार्दै नयाँ संसारको नेतृत्व गर्ने ठाउँमा छौँ। आज चीन र भारतले संसारलाई हल्लाइदिएका छन् भने तिनको बिचमा छौँ। हामीले टेक्नोलोजीमा, प्रविधिमा अगाडि नबढ्ने हो भने हामीले के गर्न सक्दैनौँ। त्यसैले दुनियाँले पत्याएको थिएन, यो त गफ गर्दैछ केपी ओली भन्दै थिए। पहिलो पटक भूपग्रह हामीले बनाएर भूपग्रहमा हामीले हाम्रो संसारको मापन गर्ने काम पहिलोचोटि यही सरकार आएर गयो। विज्ञान मैत्री सरकार छ, प्रविधि मैत्री। त्यति मात्रै होइन, तपाईँले हेर्नुहोस्, धेरैले ख्याल गरेका छन्। अबको केही समयपछि अहिले हामी 638 किलोमिटर कलकत्ताबाट सतह मार्ग हुँदै आएर।
ट्रकबाट लरीबाट सामान ल्याउँथ्यौँ हामीले कन्टेनरबाट, अहिले 138 किलोमिटरमा ल्याउने बनाइसक्यो। इन्डियामा पानी जहाज त्यहाँ आइसक्यो र पानी जहाज अब कोशी र गण्डकीमा पानी जहाज हाम्रै संसदको कार्यकालमा आउँछ र त्यहाँ झन्डा फहराएर हामी जान्छौँ। अब सस्तो सामान पारेर बेच्न हामी कम पार्छौँ त। यो कुरा पनि तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। हामीले गर्ने ती केन्द्रीय कुराहरू हुन् र यस प्रदेशका कुराहरू दीपक कमलहरूले गर्नुहुन्छ र गाउँपालिकाको उहाँहरूको अधिकार छ। त्यसैले तपाईँ हामी त फेरिसक्यौँ। अब कसरी फेरियौँ भने हिजो जस्तो इन्डियाको मात्रै मुख ताक्नु पर्ने ठाउँमा छैन। अब इन्डियाको लगानी भएको बिजुली मात्रै बेच्न पाइने भनेर हिजोका सरकारहरूले साइन गरेका थिए। आफूलाई देशभक्त हुँ भन्ने, प्रजातन्त्रवादी हुँ भन्ने सरकारहरूले इन्डियाको 51% लगानी भएको बिजुलीको आयोजना मात्रै इन्डियामा बेच्न पाइन्छ, अरू उपाय छैन भनेर भन्थे। आज इन्डियाले अरू देशकाले या नेपालकै उत्पादन पनि किन्छौँ भनेर साइन गर्यो। यो सरकार आएपछि त्यसैले को देशभक्त लम्पसार भनेर त्यसै जहाँ पायो बरबरार हुन्छ। यो काम यो सरकारले गर्यो। अब हामी समुद्रसम्म दक्षिणबाट होइन माथिबाट पनि जान सक्ने भयौँ। केही समयपछि हामी पोखरामा रेल चढेर हामी पेकिङ पनि जान्छौँ, कलकत्ता पनि जान्छौँ, दिल्ली पनि जान्छौँ। त्यसपछि त्यहाँबाट जोडिएका रेलैबाट हामी सिडनी पनि जान्छौँ। त्यो ठाउँमा जान सक्छौँ भन्ने कल्पना थिएन कसैलाई, तर यो सरकारले त्यो सम्भव बनाइदियो। त्यसैले तपाईँका भोट खेर गएका होइनन्, तपाईँको भोट जसले सूर्य चिन्हमा भोट हालेनन् नि। अब हामीले हिजो पनि भनेका थियौँ, गलत कुरा गरेनौँ हामीले। दुईटा पार्टी दुईटा चिन्ह भर्छौँ, अर्कोचोटि आउँदा एउटै पार्टी बनाएर एउटै चुनाव चिन्ह लिएर आयो भने हामीलाई भोट नदिनु होला भनेको। अहिले हामीले एउटै पार्टी बनायौँ, हाम्रो एउटै सूर्य चिन्ह बनाएर आयौँ। हामीले जे बोल्यौँ त्यो गर्छौँ, बरु कम बोल्छौँ, बोले भन्दा बढी गरेरै छाड्छौँ हामीले। हामी त्यसैले कम्युनिस्ट हौँ, हामी गफ गर्दैनौँ, हामीलाई काम गर्न दिनुहोस्। त्यसैले म यहाँ तपाईँका धेरै लामो भाषण गर्दिनँ। स्कुललाई राम्रो बनाओस्, प्रविधि मैत्री बनाओस्, विद्यार्थी मैत्री बनाओस्, शिक्षक मैत्री बनाओस्। त्यसका लागि आफ्नो ठाउँबाट हामी भूमिका खेल्नेछौँ। स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्नेछौँ। देशमा चौतर्फी विकासको लहर ल्याउने काममा सङ्कल्प गरेका छौँ। अहिले काम र संरचना जग बसाल्ने गाह्रो छ। जगमुनि 5 फुट 6 फुटसम्म चिन्ह पर्छ, गाह्रो देखिन्न। कुरिएको यो अहिले जब जग बलियो बन्छ, एक तला बन्छ, त्यसपछि तपाईँले देख्नुहुनेछ देश कहाँ जाँदैछ। यो देश अब अगाडि बढ्यो, संसारको कुनै तागतले रोक्न सक्दैन। दुनियाँलाई त छटपटी भएकै छैन। नेपालमा अधिनायकवादी कम्युनिस्ट भन्ने दुई तिहाई बहुमत ल्याएर भोट हालेर जित्दा पनि अधिनायकवादी हुने, बन्दुकै लिएर जाने त हामी भोट मागेर आउँदा पनि जनताको मत लिएर कानुन बनाएर अगाडि बढ्दा पनि हामीलाई कसैले अधिनायकवादी भन्छ भने तिनको मृग तृष्णा मात्रै हो। ती अब कहिल्यै पनि राजनीतिको सत्तामा आउनै नसक्ने गरी आएका छन्। हामी अगाडि बढ्यौँ, देश अगाडि बढ्यो। त्यसकारण देश अगाडि बढ्ने महाअभियानमा शिक्षा र स्वास्थ्य जनताको अधिकार हो। अब गरिब र धनी भनेर शिक्षा र स्वास्थ्यमा वर्गीय भेद हुँदैन। यो बराबर बनाएर हामी छाड्छौँ। हामीलाई 4-5 वर्ष काम गर्न दिनुहोस्, त्यसपछि तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्। यही कुरा यहाँलाई निवेदन गर्छु। शिवालय माविको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद, नमस्कार।